नमस्कार साथीहरू, प्रत्येक सोमबार दिउँसो तपाईहरू समक्ष आउने कार्यक्रम आफ्नै कथामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हाम्रो आफ्नै कथा तपाईहरूलाई कस्तो लाग्दैछ? यहाँको अमूल्य सल्लाह र सुझावको प्रतीक्षामा छौँ। च्यानलमा नयाँ आउनुहुने साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनुहोला। अब आउनुहोस् आजको कथा सुरु गरौँ। आजको कथाको शीर्षक छ समर्पण। साँच्चै नै एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ जिन्दगीमा। माया भन्ने चिज नहुँदो हो त मानिसको अस्तित्व नै हुन्न थियो होला। पदम हस्पिटलको बेडमा लम्पसार परेर अनि टोलाएर माया लाग्दो पाराले मेनुकाको अनुहार एकनासले हेरिरहेको थियो। आँखा जलमग्न अनि ओठ मौन, हृदयमा अगाध श्रद्धा भरिएको थियो पदमको मेनुकाको लागि। मेनुकाको त्याग र तपस्या देखेर नतमस्तक भएको छ पदम र आफैदेखि लाज र घिन लागेको छ उसलाई। साह्रै दुःख दिएको छ उसले मेनुकालाई अनि धेरै रुवाएको छ। बिचरीलाई मनभरि कहिल्यै नमेटिने घाउ दिएको छ। तर मेनुका उफसम्म पनि गरिनन्। मनको पीडालाई न त आँखामा आउन दिए न त ओठमा। कति महान छिन् तिनी। पदमले जस्तो व्यवहार गरे पनि आफ्नो सम्पूर्ण जीवन पदमलाई अर्पण गरेकी छिन्। सोच्दा सोच्दै पदमका आँखा आँसुले भरियो। धेरै बेर एकोहोरो आफूलाई नै हेरिरहेको देखेर मेनुकाले पुलुक्क हेरिन् पदमलाई। के भयो? पदम झसङ्ग भयो। केही होइन, छोटो उत्तर थियो बस। अरू बोल्ने हिम्मत भएन उसलाई। बोलोस् पनि के अनि कुन मुखले? बोल्ने बाटो नै कहाँ राखेको थियो र उसले? वास्तवमा भन्नुपर्दा मेनुकाको अपराधी थियो ऊ। मेनुकाको अगाडि यसरी बस्नुपर्दा उसलाई लाज लाग्नुपर्ने हो। तर भन्नुहोस् न, के भयो? पदम फेरि झसङ्ग भयो मेनुकाको बोली सुनेर। लामो सास फेर्यो, तर फेरि मौन। उसको ओठले उसको साथ दिइरहेको थिएन। ओठ मात्र होइन, उसको हृदय, उसको दिमाग अनि उसको आँखा केहीले पनि उसको साथ दिइरहेको थिएन। साथ दिन मानिरहेकै थिएन। उनीहरूलाई मेनुकाको अपराधी हुँ भन्ने बोध भइरहेको थियो। धेरै पटक सोद्धा पनि पदम नबोलेको देखेर मेनुका आफू बसेको चेयरलाई तानेर पदमको अगाडि सारेर बसिन् अनि पदमको हात बिस्तारै आफ्नो हातमा लिएर बोलिन्, भन्नुहोस् न, के हेरिरहनु भएको त्यसरी? पदम नतमस्तक भयो। सोच्यो, कति माया छ मेनुकाको आवाजमा, कति आफ्नोपन। लामो सास फेर्यो र आँखा चिम्लियो। मेनुका बोल्दै थिए, मनमा त्यस्तो केही बोझ नराख्नुहोस्, जे भयो एउटा नराम्रो सपना ठानेर बिर्सिदिनुहोस्। मेनुकाले पदमको हात आफ्नो हातमाथि राखेर अर्को हातले मुसारिरहिन्। पदमले आँखा खोल्यो, तर मेनुकाले देखि उसका आँखाबाट बरेर आँसु झर्यो। मेनुकालाई साह्रै माया लाग्यो पदमको। उसले पदमको आँसु पुछिदिन् अनि भने, किन यस्तो गर्नुहुन्छ? म सब थोक सहन सक्छु, तपाईँ रोएको सहन सक्दिनँ, प्लिज नरुनुहोस्। पदम झनै रुँदै मेनुकाको हात समातेर ओठमा लगेर चुम्यो र बच्चा जस्तै क्वाँ क्वाँ रोयो। यो त्यही मेनुका थिए जसलाई उसले दिनौसम्मको दुःख दिएको थियो। चोट, पीडा र मेनुकाको मनमा कहिले नमेटिने घाउ दिएको थियो। विगतमा गरेका आफ्ना एक एक व्यवहार पदमका आँखामा चलचित्र झैँ नाच्न थाले। पदम कलेजको एक जेहेन्दार केटो झट्ट हेर्दा कुनै फिल्मको हिरो भन्दा कम थिएनन्। त्यसैले पनि केटीहरू पदम भनेपछि मरिहत्ते गर्थे। तर उसको आँखा उसैको छिमेकी गाउँकी मोडर्न केटी तिर्सनामा थियो। तिर्सना मध्यमवर्गीय परिवारकी केटी भए पनि उसको तडक भडक कुनै करोडपति बाउकी छोरीको भन्दा कम थिएन। लुगा फेरे झैँ बोयफ्रेन्ड फेर्दै हिँड्नु उसको सोख थियो। थाहा छैन त्यो तिर्सना भन्ने केटीमा के देख्यो पदमले। त्यो केटी भनेपछि मर्यादै गर्थ्यो, साह्रै माया पनि गर्थ्यो। धेरै साथीभाइहरूले त्यो केटीको पछि नलागै, धेरैजना धनी बाउका छोराहरू बर्बाद भइसकेका छन्, त त्यसको शिकार नबन भनेर सम्झाउँथ्यो। तर पदमले टेर पुच्छर लगाएन। उसले छोड्न त छोड्यो, तिर्सनालाई होइन। जसले जसले तिर्सनालाई छोड भन्यो उसलाई उसलाई छोड्यो। पदम दिन प्रतिदिन तिर्सनाको नजिक जान लालायित हुन्थ्यो। तिर्सनाको मोह पासमा बाँधिँदै गयो। धनी बाउको एक्लो छोरो पदमलाई आफूतिर आकर्षित भएको थाहा पाएर तिर्सना पनि मायाको जाल बिछाउन थाली। पदम उसलाई साँच्चीकै माया गर्थ्यो, तर तिर्सना उसको सम्पत्तिलाई। फरक थियो दुवैको मायामा। उनीहरूको प्रेमको चर्चा कलेज गाउँ हुँदै पदमको बुवा आमाको कानसम्म पुग्यो। पदमको प्रेम तिर्सनासँग चलिरहेको छ भन्ने थाहा पाउने बित्तिकै आमा बाबु र पदमको ठुलै भनाभन भयो। पदमको बुवाले एउटी राम्री केटी खोजेर बिहे गरिदिने कुरा गर्नुभयो। तर पदम तिर्सना बाहेक अरू कसैसँग बिहे नगर्ने अडान लिन थाल्यो। बाउ त बाउ नै हो, उहाँले यताउता छोराको बिहेको लागि राम्री असल केटी खोज्न थाल्नुभयो। एउटा लमीले मेनुकाको कुरा लिएर आयो। मेनुकाको फोटो देख्ने बित्तिकै आमा बुवाले साह्रै मन पराउनु भयो। पदमलाई खबरै नगरी पहिला आफैले मेनुकालाई भेट्न जानुभयो। मेनुकाको बुवा मेनुका सानै हुँदा बितेका थिए। मेनुकाको दाइले बडो दुःख गरेर मेनुकालाई हुर्काई बढाई गरेर राम्रो शिक्षा र संस्कार दिएका थिए। बुवाको मृत्युपछि घर अनि परिवारको जिम्मेवारी मेनुकाको दाइको काँधमाथि आइपुगेको थियो। मेनुका हुर्किँदै गएपछि आफ्नो पढाइ र घर आमा र हजुरआमालाई मेनुकाले सम्हालिन् अनि घर बारी खेत र जागिर मेनुकाको दाइले। उनीहरूको जीवन सुखमय बन्दै गयो, माया बढ्दै गयो। सानैमा बुवा बिते पनि दाजुले बुवाको कमी कहिले महसुस हुन दिएन। दाजुले आफ्नै छोरीलाई झैँ माया गरेर हुर्काएका थिए मेनुकालाई। आमा र हजुरआमालाई अति नै माया गर्ने राम्रो शील स्वभाव भएको मेनुकालाई देखेर पदमका बुवा आमा साह्रै खुसी हुनुभयो। अझ बिरामी हजुरआमालाई मेनुकाले गरेको स्याहार सुसार देखेर निकै प्रभावित भए। हामीलाई पनि बुढेसकालको लागि यस्तै नै माया गर्ने बुहारी चाहिएको छ, यही सोच्न थाल्नुभयो। आमा बुवाको लागि एउटी बुहारीमा हुनुपर्ने सम्पूर्ण गुण मेनुकामा पाएर दङ्ग परे। यही केटीलाई बुहारी बनाउनु पर्छ भन्ने अठोट गरे। तर आफूहरूले मात्रै मन पराएर पनि भएन, छोरालाई पनि त मन पर्नु पर्यो। आमाले चिन्ता व्यक्त गरिन्। बुवाले तिमी बिहे नगर, यसले त्यो केटीसँग बिहे गर्यो भने ठिकै छ, नत्र म पनि त्यसकै बाउ हुँ, मैले गर्न जानेको छु त्यसलाई भन्नुभयो। एक दिन साँझ पदमलाई राखेर कुरा गर्नुभयो। आमा बुवाले मेनुकासँग बिहेको कुरा छिन्ने सल्लाह गर्नुभयो। तर पदम कुनै हालतमा मानेन। भन्यो, बुवा तपाईँलाई थाहा छ त म तिर्सनालाई माया गर्छु, तिर्सना बिना म बाँच्न सक्दिनँ भनेर। फेरि किन बारम्बार मेरो बिहे अर्कै केटीसँग गरिदिने कुरा गर्नुहुन्छ? तपाईँलाई मेरो केही मतलब छैन? छोराले के चाहन्छ, के सोध्छ, तपाईँलाई केही मतलब छैन है? तपाईँ जेसुकै भन्नुहोस्, म तिर्सनालाई छोड्न सक्दिनँ। बुवाले एक चटकन गालामा लगाउनु भयो पदमलाई। पदम धुनमुनिँदै पछाडि नपुग्यो। बुवाले फेरि कुट्नलाई हात उठाउनु भयो, तर आमाले रोक्नुभयो। के भएको तपाईँ? यसरी हुर्किसकेको छोरालाई पिटेर समस्या समाधान हुन्छ? कुरा झन् बिग्रिँदै जान्छ। बुवाले रिसाएर भन्नुभयो, बिग्रिँदै जान्छ होइन, बिग्रिसक्यो। यस्तो नालायक छोरालाई जन्माउनु भन्दा त बरु कोखै बाँझो भएको भए हुन्थ्यो। त्यस्तो शील स्वभाव राम्रो भएको लक्ष्मी जस्तै केटी बिहे गरिदिन्छु भन्दा नहुने यसलाई। अभागी बाइफाले, त्यो बाइफाले।
त्यो बाइफाले जुत्ता फेरे जस्तो केटा फेरि फेरि हिँड्ने त्यो नखर मौलीको पछि लागेर मुन्टेको छ। बुवाको झापडले रन्थनिएको पदमलाई पनि रिस उठ्यो। बाइफाली साइफाली नभन्नु है बुवा, भोलि मैले बिहे गरेर ल्याएपछि बुहारी भन्नुपर्छ त्यसलाई। बुवा पनि कराउनु भयो, हेर त्यस्तालाई बुहारी भन्नु पर्यो भने घर छोडेर सन्यासी भएर हिँडौला। खुरुक्क हामीले रोजेको केटीसँग बिहे गर्ने भए गर, नत्र मेरो सम्पत्तिको फुट्या कौडी पनि तेरो लागि छोडिदिन। सबै सम्पत्ति हामी मरेपछि वृद्धाश्रममा दान दिन्छु भन्नुभयो। पदम बुवासँग नराम्रोसँग झगडा गरेर घरबाट निस्कियो। घरमा झगडा भएको कुरा पदमले तिर्सनालाई सुनायो। तिर्सनाले भने, पदम तिमी त्यो केटीसँग बिहे गर। वाट? छक्क पर्यो पदम। बोली तिर्सना, मेरो कुरा त सुन, साँच्चीकै बिहे गर भनेको हो त, बिहेको नाटक गर भनेको। पदम बोल्यो, मतलब? बोली तिर्सना, मतलब तिमी अहिले त्यो केटीसँग बिहे गर अनि सम्पत्ति आफ्नो नाममा पार, अनि त्यो केटीको अर्कै केटासँग अफेयर छ भनेर आरोप लगाएर त्यस्तै केटीसँग जिन्दगी बिताउन सक्दिनँ भनेर डिभोर्स दियो, सिम्पल। पदमले मानेन। अर्काको छोरीलाई बिहे गरेर ल्याएर पछि डिभोर्स दिनुभन्दा त बिहे नै नगर्नु राम्रो। अह, मान्दिनँ म, यो बिहे ज्यान जाला गर्दै गर्दिनँ। तिर्सना रिसाई, अनि त्यत्रो सम्पत्ति छोडिदिन्छौ? तिम्रो बुवा आमाले वृद्धाश्रममा सबै सम्पत्ति दान दियो भने के गर्छौ? बोल्यो पदम, दिए दियोस्, उनीहरूको सम्पत्ति हो, जेसुकै गरोस्, चाहिँदैन मलाई, बाउको एक पैसा पनि चाहिँदैन, म आफै कमाएर खान सक्छु, मलाई कसैको एक फुट्या कौडी पनि चाहिएको छैन। तिर्सनाले सम्झाई, हेर भने जस्तो सजिलो हुन्न जिन्दगी जिउन। आफ्नो आमा बाउको सम्पत्ति भनेको छोराको हक लाग्ने कुरा हो। मैले भनेको कुरा मान, तिमी त्यो केटीसँग बिहे गर, डिभोर्स देऊ, त्यसपछि हामी बिहे गरौँला, नत्र हामी एक हुन सक्दैनौँ। तिर्सनाको ढिपीको अगाडि पदमको केही लागेन। मेनुका र पदमको बिहे भयो। मेनुकाको दाइले धुमधामसँग मेनुकाको बिहे गरिदिनु भयो, भने जस्तै दाइजो दिएर। बिहेको रात मेनुका श्रीमान आउने प्रतीक्षा गरिरहिन्। उसको श्रीमान पदम आयो र सिरानी बोकेर गएर भुइँमा लम्पसार परेर सुत्यो। मेनुका छक्क परिन्। बिहेको पहिलो रात र श्रीमानको यस्तो व्यवहार धेरै बेर सोचिन्, आँखा रसायो। तर पदमलाई उसको कुनै मतलब थिएन। ऊ घुर्न थाल्यो। माघ महिनाको जाडो। पदम भुइँमा लम्पसार परेको छ। सायद हाम्रो बिहे उसको इच्छा विपरीत भएको छ। मेनुकाले मन बुझाई अनि सिरक लगेर पदमलाई ओढाइदिए। पदमले आँखा खोल्यो, भन्यो, तिमीलाई जाडो हुन्छ, सिरक लैजाऊ। मेनुकाले भने, हजुरलाई पनि त जाडो हुन्छ, हजुर माथि सुत्नुहोस्, म भुइँमा सुत्छु। पदमले भन्यो, मलाई गलत नसम्झ, यो बिहे मेरो इच्छा अनुसार भएको छैन। त्यसैले मेनुका बिचैमा बोली, थाहा पाएँ, अरू केही बोलिन। तपाईँ ओछ्यानमा सुत्नुहोस्, म यहाँ तल सुत्छु। कति बुझकी छिन् मेनुका। बिहेको पहिलो रात श्रीमानको यस्तो व्यवहार हुँदाखेरि पनि कुनै प्रश्न छैन, कुनै रिस छैन, कुनै आपत्ति छैन। मलाई गलत नसम्झ, यो बिहे मेरो इच्छा विपरीत भएको हो। म अरू कसैलाई मन पराउँछु। तिमीलाई बिहे गर्नु मेरो बाध्यता हो, रहर होइन। यदि तिमी चाहन्छौ भने भोलि नै आफ्नो घर जान सक्छौ। म तिमीलाई रोक्दिनँ र म तिमीसँग नजिक हुन सक्दिनँ। म तिमीलाई श्रीमानको हक दिन सक्दिनँ। मेनुका बोली, मेरो सिउँदोमा तपाईँको नामको सिन्दुर लगाएर तपाईँकै घरमा भित्रिएकी छु। समाजको अगाडि म तपाईँकै श्रीमती हुँ। बन्द कोठाभित्र हाम्रो सम्बन्ध जे जस्तो भए पनि घर, परिवार र समाजको अगाडि मेरो आत्मसम्मानमा ठेस नपुर्याइदिनुहोस्। आँगन पोलेर जन्मेको घर त्यागेर तपाईँको घर आइसके। अब तपाईँको परिवार नै मेरो परिवार हो। मलाई जे जस्तो व्यवहार गर्नुहोस्। श्रीमतीको नाताले म सब सहुला, तर यो घर छोडेर जा नभन्नुहोला प्लिज। म तपाईसँग कुनै गुनासो गर्ने छैन, कुनै अधिकार माग्ने छैन, हाम्रो सम्बन्धको बारेमा कसैलाई भन्ने छैन। मेरो विश्वास गर्नुहोस्। बिहेको पहिलो रात अर्थात् सुहाग रात। तर नवविवाहित दम्पतिबीच माया होइन, सम्झौता भयो। एक अर्काको जिन्दगीमा दखल नदिने र एक अर्काको बाटोमा तगारो नबन्ने। सायद यस्तो अचम्मको बिहे र सुहागरात आजसम्म कसैको भएको थिएन होला। एउटै कोठामा भए पनि त्यसै दिनदेखि अलग भए पदमको रहर अनि मेनुकाको बाध्यता। मेनुका पदमको यो निर्णयलाई आफ्नो नियति र पदमलाई आफ्नो भाग्य सम्झेर हर कर्तव्य पालना गर्दै गइन्। कसैलाई सुइँको पनि लाग्न दिइन पदम र उसको सम्बन्धको बारेमा। यहाँसम्म कि पदमको बुवा आमाले पनि सुइँको पाएनन्। आमा बुवाको अगाडि पदम राम्रैसँग हाँसेर बोलिदिन्थ्यो अनि मेनुका मुस्कुराइदिन्थे, मनभरि पीडा बोकेर भए पनि। मेनुका रिमोटले चल्ने खेलौनासरी भइदिन्थे, जसको रिमोट पदमको हातमा थियो। दिन बित्दै गयो। कुनै न कुनै बहानामा मेनुका घर छोडेर जान्छे अनि डिभोर्स गरेर तिर्सनालाई बिहे गर्छु भन्ने सोचेर बसेको थियो पदम। तर पदमले जस्तो व्यवहार गरे पनि माइती गइन। उसलाई रिस उठाउन रातभरि तिर्सनासँग भिडियो कल गरेर छिल्लिएर गफ गर्थ्यो, तर मेनुकाको मुखबाट एक शब्द निस्किँदैन थियो। निस्किन्थ्यो त केवल उसका दुई आँखाबाट आँसु, जुन पदमले कहिले देखेन। नदेखोस् भनेर बत्ती निभाएर अनि रोएको आवाज पदमले नसुनोस् भनेर मुखमा कपडा कोचेर रुन्थे। यो उनको दैनिकी बनिसकेको छ। हरेक रात आँखा झिमिक्कै नगरिकन बित्थ्यो मेनुकाको। दिन यसरी नै बित्दै गयो। तिर्सनाले पदमलाई मेनुकालाई डिभोर्स दिएर आफूलाई घर भित्र्याउनु दबाब दिन थाले। तर मेनुकालाई कुन बहानामा डिभोर्स दिने? आमा बाबु आफन्त र समाजको अगाडि उनीहरूको सम्बन्ध राम्रो थियो, अझ भनौँ राम्रो देखाएका थिए पदम र मेनुका दुवैले। तिर्सना पदमसँग रिसाउन थाली, झगडा गर्न थाली। मेनुकालाई चरित्रहीन केटी हो, यसको अर्कै केटासँग लभ परेको छ भनेर घरबाट निकालिदेऊ भने। पदमले यस्तो पाप बोल्न अलिकति पनि शरम लागेन तिमीलाई? मेनुका त्यस्तो पवित्र केटी हो जसलाई उसको बिहे गरेर ल्याएको श्रीमानले समेत छोएको छैन। पाप लाग्छ हामीलाई। आफ्नो स्वार्थमा यति धेरै गिर्नुहुन्न हामी। तिर्सना चिच्याई, त्यसो भए के गर्छौ? मलाई छोडिदिन्छौ? त्यसैसँग जिन्दगी बिताउँछौ? मलाई यस्तो लाग्दैछ मेनुकाको लागि तिमी एक दिन मलाई धोका दिनेछौ। पदमले सम्झाए तिर्सनालाई, मेरो बाध्यता किन बुझ्दैनौ तिमी? तिम्रै कुरा मानेर मैले मेनुकासँग बिहे गरेँ। तिमीमाथि अन्याय नहोस् भनेर ऊमाथि अन्याय गरेँ। आजसम्म पनि गरिरहेको छु। बिहे गरेर ल्याएकी श्रीमतीलाई श्रीमतीको हक र अधिकार दिइन, तर पनि मलाई यस्तो आरोप लगाउँछौ? तिर्सना रिसाई नै रही। अरू मलाई थाहा छैन, यो हप्ताभित्र त्यसलाई घरबाट निकालेर मलाई घर भित्राउँछौ भने ठिक छ, नत्र मलाई बिर्सिदिए हुन्छ। पदम झसङ्ग भयो। सम्झायो उसले, त्यस्तो नभन तिर्सना, म तिमी बिना बाँच्न सक्दिनँ। म माया गर्छु तिमीलाई, म तिमीलाई छोड्न सक्दिनँ। तिर्सनाले भने, यो एक हप्ता छ तिमीसँग टाइम, जे गर्नु छ गर। तिर्सना रिसाएर जानु खोजी। पदमले तिर्सनालाई रोक्ने धेरै कोसिस गर्यो। आफ्नी श्रीमतीलाई डिभोर्स गरेर घरबाट लखैटिसकेपछि बल्ल मसँग कुरा गर्न आऊ, नत्र मलाई बिर्सिदिए हुन्छ। पदमले हात समाते तिर्सनाको, तर तिर्सना पदमको हात रिसले झड्कालेर गई। तिर्सनालाई सम्झाउन नसकेपछि झगडा पर्यो र त्यही झगडाको कारण पदम टिल्ल रक्सी खाएर आयो र मेनुकासँग झगडा गर्न थाल्यो। मेनुकालाई भन्नु नभन्नु भन्यो, मेनुकालाई कुट्यो। मेनुका केही बोलिन, रोएर बसी। पदमले घर छोडेर जा, म तिर्सना बिना बाँच्न सक्दिनँ भन्दै कोठाबाट बाहिर निकाल्यो। मेनुका आधा रातमा ढोकामा अडेस लागेर रोइरही। ढोका बाहिर रोइरहेकी मेनुकालाई सासू ससुराले भित्र लिएर गए। तँ जाने भए निस्केर जा, मेरी लक्ष्मी जस्ती बुहारीलाई निकाल्न पाउँदैनस् भनेर गाली गर्यो छोरालाई। त्यही रिसले पदम घरबाट निस्केर हिँड्यो। मेनुकाले रोक्ने कोसिस गरी, तर पदम मानेन। ऊ गयो। बुवाले भन्नुभयो, जान देऊ बुहारी, कतिन्जेल घर छोडेर जाँदो रहेछ, हेरौँ न म। रिस मरेपछि लुत्रुक्क परेर आइहाल्छ नि, छोडिदेऊ, पिर नगर त्यसको। पदम र मेनुकाको झगडा परेको कुरा मेनुकाको माइतीसम्म पुग्यो। दाई तुरुन्तै लिन आउनुभयो, तर मेनुका दाजुसँग जान मानिन। उनले भनी, दाई, बेचेर अर्काको घर पठाएको गाईको दुध दुहुन्छु भनेर पाइन्छ र मारे पाप पाले पुण्य भनेर मलाई अर्काको हातमा सुम्पिसक्नु भएको छ। अब मेरो हरेक सुख दुःख यही घरको परिवारसँग जोडिएको छ। मलाई यो घर छोडेर माइती जाउँ नभन्नुहोस्। मैले यो घर अनि श्रीमानलाई छोडेर जानु भनेको मेरो घर अनि माइतीमाथि औँला उठ्नु हो। यो दुवै घरसँग मेरो अस्तित्व जोडिएको छ दाई। मेरो घर अनि माइतीमा दाग लाग्ने काम म गर्न सक्दिनँ। बरु मलाई आशीर्वाद दिनुहोस् दाई। तपाईँको ज्वाइँलाई सुधार्न हर सम्भव प्रयास गर्न सकौँ, उहाँको मन जित्न सकौँ, उहाँको माया पाउन सफल हुन सकौँ र एक दिन इज्जतका साथ म मेरो माइती आउन सकौँ। मेनुकाको कुरा सुनेर मेनुकाको दाई रोयो, बच्चा जस्तै क्वाँ क्वाँ लाएर। उसलाई आफ्नी बहिनीमाथि गर्व लाग्यो। कति महान सोच भएकी बहिनी पाएको छ उसले। मेनुकाको दाजु आशीर्वाद रूपी हात मेनुकाको शिरमाथि राखेर फर्केर गयो। मेनुकाले आफ्नो दाजुलाई बिदा गरे, मनभरि पीडा अनि ओठमा मुस्कान लिएर। पदमले मेनुकालाई घरबाट निकाल्न नसकेपछि रिसको झोकमा पदमले तिर्सनालाई मन्दिरमा लगेर सिन्दुर पोते गरेर घर लग्यो। आमा बुवाले भित्र छिर्न दिएनन्। मेनुकाको अनुहारमा चिन्ताको कुनै भाव थिएन। मानौ यो सब हुन्छ भन्ने पहिला नै थाहा थियो उसलाई। पदमको बुवाले बहुविवाहको मुद्दा लगाउँछु यसलाई, घरमा स्वास्नी हुँदाहुँदै अर्को बिहे गर्न कानुनले कहाँ दिन्छ र, पुलिसलाई बोलाएर जेल हाल्न लगाउँछु भनेर फोन गर्न लाग्यो। मेनुकाले रोकिन्, हुन दिनुहोस् बुवा, कानुनले त मात्र सजाय दिन सक्छ, मेरो भाग्य बदल्न सक्दैन। मेरो भाग्य नै खोटो थियो, मैले उहाँको मन जित्न सकिनँ, उहाँलाई खुसी दिन सकिनँ, त्यसैले यो कदम उठाउनु भयो। उहाँहरूलाई नरोक्नुहोस्, घरभित्र आउन दिनुहोस्। आमाले भनिन्, यो म हुन दिन्न। यस्ती लक्षणकी बुहारी घरमा हुँदा हुँदै यस्तो बुद्धि किन आयो तेरो मनमा, किन? एक झापड लगाइन् आमाले। पदम रिसले चिच्यायो, किनकि मेनुका आमा बन्न सक्दिन। नाति नातिना त चाहिन्छ होला नि तपाईँहरूलाई। पदमको यो शब्दले मेनुकाको पैताला मुनि धरती भाँसिए झैँ भयो। उनले भरिएको नैन उठाएर पुलुक्क पदमलाई हेर्यो। पहिलो पटक उसले मेनुकाको अनुहारमा पीडाले भरिएको गुनासो महसुस गर्यो। सायद उसका आँखाले भन्न खोजिरहेको थियो, किन पदम, यो भयङ्कर आरोप किन? जबकि बिहे गरेर घर भित्र्याएकी श्रीमतीलाई आजसम्म छोएको सम्म पनि थिएन, उसैलाई आमा बन्न सक्दिन भनेर कलङ्कित किन बनायो पदमले? मेनुकाको आँसु बोल्यो, तर ओठ मौन। पदम र मेनुकाको आँखा जुध्यो। पदमको नजर झुक्यो, तर केही बोलिन। मेनुका पहिलो पटक सबैको अगाडि रोई। उनी पदमको अगाडि गएर उभि सोधी, किन? पदमको नजर झुक्यो। मेनुका बोली, तपाईँले आफ्नो स्वार्थको लागि जुनसुकै आरोप लगाए पनि म सहन्थे, तर यो आरोप किन? यस्तो कुरा गर्दा तपाईँको आत्माले सरापेन तपाईँलाई? तपाईँका ओठ कापेनन्? मेरो के दोष थियो? के अपराध गरेँ मैले जसको यति ठुलो सजाय दिनुभयो मलाई? म तपाईँले मन पराएर बिहे गरेकी श्रीमती होइन, माने आफूले चाहेकी केटी बिहे गर्न चाहनुहुन्थ्यो, माने। तर यो आरोप म मान्न सक्दिनँ, मान्न सक्दिनँ। तपाईँ यही चाहनुहुन्छ होइन कि मैले यो घर छोडेर जाओस्? ठिक छ, म जान्छु, खुसी रहनुहोस्। यति भनेर मेनुका भित्र गई। रुँदै ब्याग झिकी र आफ्नो लुगाहरू कोच्न थाली। आफूले लगाएको सबै गहनाहरू खोलेर रुमालमा पोको पारी, तर तिलहरी खोलिन। उनी आँसु पुस्दै बाहिर आई। गहनाको पोको पदमको हातमा राखिदिई अनि भनी, तपाईँको इच्छा मैले पुरा गरिदिएँ। तपाईँको गहनाहरू सबै मैले यो रुमालमा पोको पारेर सुम्पिएँ तपाईँलाई। तपाईँले मलाई श्रीमती नमाने पनि मैले तपाईँलाई श्रीमान मानेकी छु र म बाँचुन्जेल मान्ने छु। त्यसैले यो तिलहरी र सिन्दुर मबाट कहिले अलग हुन सक्दैन। तपाईँले श्रीमानको कर्तव्य ननिभाए पनि म एउटी श्रीमती हुनुको कर्तव्य जिन्दगीभर निभाउने छु। यति भनेर पदमको पाउ छोई र सरासर घर छोडेर गई। पदम केही बोल्न सकेन, हेरेको हेरै भयो। तिर्सनाले पदमलाई तानेर भित्र लग्यो। आमा बुवा त्यहीँ बसेर रोइरहे। मेनुकाको दाइले कानुनी कारवाही गर्न चाह्यो, तर मेनुकाले गर्न मानिन। पदम र तिर्सना बढाल्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भनेर मक्ख परे। दिन बित्दै गयो। केही महिना तिर्सना सती सावित्री बनेर बसिन्, तर नानीदेखि लागेको बानी कहाँ सुध्रिन्छ र। उसका साथीहरू आउन थाले घरमा। रात रातभरि पार्टी गर्ने, रक्सी खाएर गीत बजाएर हल्ला गर्ने गर्न थाले। आमा बुवा रातभरि सुत्न नपाएपछि पदमलाई कराउन थाले। पदमले तिर्सनालाई सम्झायो। घरमा पार्टी गर्न नपाएपछि तिर्सना क्लब जान थाली। रात रातभर बेपत्ता हुन्थे। कहिले कसको घरमा, कहिले कसको घरमा पार्टी भन्दै जान थाले। घरको सारा काम आमा बुवाले गर्नु पर्थ्यो। भान्सामा त कहिले जाँदै गइन तिर्सना। सासूलाई यो पकाउनुस् ऊ पकाउनुस् भनेर अर्डर गर्थे। पदमको जागिरको तलब सबै नयाँ नयाँ फेसनका लुगा र सिंगार पटार अनि जुत्ता र गहना किनेर सकाइदिन्थे। तिर्सना आधा रातमा होहल्ला गर्दै रक्सीले टिल्ल परेर घर आउँथे। तिर्सनाको व्यवहार आमा बुवालाई असह्य भइसकेको थियो। छोटो र भद्दा लुगा लगाएर सासू ससुराको अगाडि आउँथे। तिर्सनालाई लाज लाग्नुपर्ने ठाउँमा ससुरा लाजले बसेको ठाउँबाट उठेर जान्थे। पदमले धेरै पटक सम्झायो, तर तिर्सना मानिन। मेरो रहर हो रमाइलो गर्नु, घुम्नु, पार्टी जानु, तिमीलाई राम्रोसँग थाहा थियो त पहिले नै। अहिले आएर म कसरी चेन्ज हुन सक्छु? हेर है, यसरी मलाई रोकटोक गरिरह्यो भने राम्रो हुने छैन, बारम्बार धम्की दिन्थे। आफूले रोजेकी मन पराएकी श्रीमतीले जे जस्तो गाली गरे पनि पदम सहेर बस्थ्यो। एक दिन आमालाई निकै ज्वरो आएको थियो। तिर्सना घरमै थिए, तर पनि आमाले खाना पकाइरहनु भएको थियो। पदमले आएर आमा यस्तो बिरामी हुँदा पनि किन आफै खाना पकाइरहनु भएको, तिर्सनालाई भन्नुभएको भए पकाइहाल्थे नि भन्यो। आमाले आँखाभरि आँसु पारेर भन्नुभयो, तेरी श्रीमती आजसम्म खाना खान बाहेक खाना पकाउन भान्सामा छिरेकी छ र? आफ्नो खुट्टामा बञ्चरो आफैले हानेको होस् तैँले। भोग्न अब तैँले गरेको पापको सजाय तैँले मात्र होइन, हामीले समेत भोग्नु परेको छ र जिन्दगीभर भोगिरहनु पर्नेछ। आमा रुँदा रुँदै बेहोस हुनुभयो। पदमले चिच्याएर तिर्सनालाई बोलायो, तर तिर्सना आइन। ठुलो स्वरमा गीत बजाएर कोठामै बसिरह्यो। आमालाई कोठामा लगेर पानी छ्याप्न थाल्यो। केही बेरमा होसमा आउनुभयो। बुवाले खुट्टा माडिदिनुभयो। पदमले पङ्खा हम्काउन थाल्यो। बुवाले भन्नुभयो, देखिस् नि छोरा, तेरो एउटा गल्तीले गर्दा सजाय पाइरहेका छौँ। अब जिन्दगीभर यत्तिकै हो, सुख पाउने बाटो तैँले गर्दा सब खतम भयो। पदम रिसाउँदै कोठामा गयो। गीत बन्द गर्यो। तिर्सना रिसाई, कस्तो मान्छे हो कि तिमी, कस्तो मजाले यही गीतमा भरेको पार्टीमा नाच्न भनेर प्र्याक्टिस गरिरहेको थिएँ, सब खराब गरिदिन्छौ, मुडै अफ भयो। पदम रिसले कन्ट्रोल गर्दै बोल्यो, तिमी यहाँ गीत बजाएर नाचेर बस्छ, उता आमा खाना पकाउँदा पकाउँदै बेहोस भएर ढल्नुभयो। तिर्सना बोली, त म के गरौँ? तिर्सनाको जवाफले झट्का लाग्यो पदमलाई। तिर्सना, मेरी आमा बेहोस हुनुभएको छ, तिमीलाई केही मतलब छैन? तिर्सना इरिटेट भई, के गर्नु त मैले? बेहोस भएको मरेको त होइन नि, सारा मुड खराब गरिदिन्छ। पदमले एक झापड लगाइदियो तिर्सनालाई। तिर्सना धुनमुनिँदै लड्न पुगी। तिर्सनाले पदमलाई जुत्ता टिपेर हान्न थाल्यो। दुवैबीच हात हालाहाल भयो। धेरै बेरको झगडापछि बुवाले आएर छुट्याउनु भयो। तिर्सना आफ्नो लुगा पोको पारी र घर छोडेर गई। पदमले तिर्सनालाई रोक्ने प्रयास गर्यो, तर तिर्सना मानिन। भोलिपल्ट पदमको घरमा पुलिस आयो पदमलाई अरेस्ट गर्न। पदम र आमा बुवा छक्क परे। बुवाले आफ्नो छोरालाई के अपराधमा समाउन आउनुभएको, के अपराध गर्यो मेरो छोरोले भनेर सोध्यो। पुलिसले आफ्नी श्रीमतीलाई मरणासन्न हुने गरी कुटपिट गरेको र घरबाट निकालिदिएको आरोप छ, उजुरी परेको छ, तपाईँ चौकी हिँड्नुहोस् भन्यो। सबैले सोचे मेनुकाले उजुरी गर्यो, जायज पनि थियो। पदमले सोध्यो, कसले उजुरी दियो? प्रहरीले भन्यो, तिर्सना कार्की। सबैजना छक्क परे। मेनुकाले उजुरी दिएको भए उनीहरूलाई त्यस्तो झट्का लाग्ने थिएन, तर तिर्सना, कति फरक छ मेनुका र तिर्सनामा। बल्ल बुझ्यो पदमले, तर धेरै ढिला भइसकेको थियो। असह्य भयो उसलाई। आँखा आँसुले भरिए, तर आँखाबाट झर्न दिएन। पदम र तिर्सनाको मुद्दा चौकीबाट अदालत पुग्यो र डिभोर्समा गएर मुद्दा टुङ्कियो। पदमको आधा सम्पत्तिमा हक दाबी गरी उसले भने जति पैसा दिएर डिभोर्स भयो। डिभोर्स पेपरमा साइन गरेर आएपछि पदम पश्चातापको आगोमा जल्न थाल्यो। रात रातभर मेनुकालाई सम्झेर रुन थाल्यो। साँच्चै नै देवीभन्दा कम थिइन मेनुका, तर मेनुकाको कदर नगरेकोमा पछुताउन थाल्यो। मनमा नै कोस्थ्यो आफूलाई, मेनुकालाई रुवाएको पाप लागेको हो मलाई, म जस्तो पापी र अपराधी त कोही छैन होला। मेनुकाको अपराधी हुँ। उनको मन मस्तिष्क एकछिन पनि खाली हुँदैन थियो। नाना थरी तर्कनाहरू चलिरहन्थ्यो। बाइक चढेर घर जाँदै थियो पदम। कता कता हराइरह्यो। उसले अगाडि ट्रक आएको ख्याल नै गरेन। उसको एक्सिडेन्ट भयो। जब होस खुल्यो आफूले आफैलाई हस्पिटलमा पायो र आफ्नो छेउमा मेनुकालाई देखेर छक्क पर्यो। मेनुकालाई देखेर बर्र आँसु झार्यो। किन रुनुभएको? मेनुकाको शब्द उसको कानमा ठोकियो। ऊ झसङ्ग भयो। अतीतबाट वर्तमानमा फर्कियो। उसले आँखा खोल्यो अनि बिस्तारै बोल्यो, मलाई माफ गरिदेऊ, I'm sorry. हात जोड्यो पदमले। मेनुकाले पदमको हात समाती अनि भाव विभोर भएर बोली, श्रीमती हुँ म तपाईँकी, माफी मागेर हात जोडेर म माथि किन पाप चढाउनुहुन्छ? प्लिज त्यस्तो नगर्नुहोस्। पदमको छातीमा खोप्टिएर रोइन् मेनुका। पदम दुवै हातले मेनुकालाई अङ्कमाल गरेर रोइरह्यो, रोइरह्यो। साथीहरू, आजको कथा सकियो। आजको कथाको शीर्षक थियो समर्पण। तपाईहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, आजको एपिसोड यही सकियो। अर्को सोमबार भेट हुने नै छ। तबसम्मको लागि बिदा पाऊँ। नमस्कार।